हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। म चाहिँ हेर्नु कति खुसी, खाना पाउँदाखेरि यति खुसी भइन्छ कि, यति खुसी भइन्छ कि देखाउँछु हजुरहरूलाई। वा, आज त पिज्जा पिज्जा। आज चाहिँ बिहान राजाले पूजा गर्नुभएको थियो, त्यही भएर अहिले बत्ती बाल्दै हुनुहुन्छ। साँझको हो यो। आज चाहिँ पिज्जा धेरै दिन भएको थियो कि मैले पिज्जा नखाएको, अनि त्यसपछि धेरै चिज हाल्न पठाएर आज चाहिँ पिज्जा खानु पऱ्यो भनेर। अनि यतातिर फेरि यत्रो मोमो लिएर आएको। खाना त आफै बनाएर नै खाइन्छ, तर बनाउन भन्दा ए किनेर खाइदिउँ, जागर नभएको बेला भनेर मात्रै हो। ल अब चाहिँ खानुपर्छ है। फोरेर हालिदिउँ कि?
पर्दैन, आफै गर्छ।
यो नि हो।
हाल्दै।
अब चाहिँ खामै साथीहरू। यो यसमा मैले त जसलाई जे खानु मन लाग्छ त्यही हाल्ने हो। अब त खुर्सानी खुर्सानी पिरो पिरो खानु मन लाग्छ कि यो चाहिँ यता राखिदिउँ न। हेर्नु साथीहरू, यस्तो मिठो लाग्छ नि होइन। सधैँ सधैँ चाहिँ नखाने भनेर के हल्का अब यसो बल्ल बल्ल अलिअलि तौल घटेछ, त्यही पनि फेरि फेरि धेरै खाइयो भने त कहिले कहिले खाने, धेरै दिनदिनै नखाने भनेर। वा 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 खामै त अब।
के?
भिडियो अन गरेँ भनेर चेस गर्दै पुरा खायौँ। हेर्नु, भिडियो त अनै रहेनछ। धेरै।
भ्यालेन्टाइन डेदेखि हो यिनले पिज्जा खुवाउनु भनेको, तर खै अब त्यसपछि यिनको के भयो भन्ने कुरो म आफैलाई थाहा छैन। आज चाहिँ खुवाइदिनु पऱ्यो भनेर नि खुवाइदिएको। जिन्दगीमा सबै चिज छताछुल्लो छ मसँग।
नौटङ्की कति हुन्छ कि यो मान्छेको, फेरि भिडियो बनाएपछि त यो मान्छेको नौटङ्की सुरु भइहाल्छ। क्याचप भन्दा त मोमोको चटनी चाहिँ मिठो है।
हेर्नु साथीहरू, हाम्रोतिर यस्तो खुट्टा उम्रेको पिज्जा हुन्छ।
यो हजुर गयो यति सबै।
खानु त।
म त मोमो खान्छु नि। यहाँको चाहिँ आज मोमो नखाने दिन हो क्या, त्यही भएर।
नखाने दिन त हो कि कसरी जान्छ। बिचमा छोडिदिएको थियो,
फेरि खानु मन लाग्दैछ।
होइन कि पहिला कत्रो वर्षसम्म खाएन मैले, पुरै उ गरेर खाइनँ क्या। नेपाल बस्यो बिर्सिहाल्यो सबै घङ घुङ। अनि त्यसपछि
यस्तै गर्नु छैन हजुरलाई। खाने ढङ्ग भएपछि त्यस्तै हुन्छ। कति पोखेको खाने बेलामा एउटा हात यसो गरेर खाने भन्नु कति सिकाउँछु मैले। पोख्ने मान्छेले त खाँदाखेरि यस्तो गरेर खाने नि, पोखे पनि हातमा पोखिन्छ। त्यसैले पेट डुमडुम भयो।
यस्तो खान थाल्यो भने त फेरि मोटाउँछु क्या म त। खाने हो ए भगवान्, तर यो मान्छेसँग सकिन्न।
अब अर्को हप्ताबाट छोड्छु।
अघि मैले अर्को हप्ताबाट गर्न लागि सोच्छु भन्दाखेरि त अब त्यो नखानु त मात्रै
खाम कि नै खान्न कहाँ त्यति चल्छ।
खानु नाकसाक मुखमा गरेर आत्माले खाइसक्यो हजुरको हंसले खाइसक्यो, त्यो मैले खाएँ भने मलाई गौराउँछु म। कटोरा लिएर आएर अब चाहिँ मामा है, यही हो कि आजको रातिको खाना मेरो। अब यहाँहरू खानुहुन्छ, मेरो चाहिँ आजको यही हो। यसको चटनी के कता कता त बाजेको जस्तो जस्तै छ नि,
यसमा छ के र सोयाबिन र प्याज त हो।
चाउचाउ उ नै छैन मासु त।
मासु हाल्दैन कि अनि मासु हाल्दैन क्या उ गर्छ र भने कि मेगी मसला हाल्छ, ऊ सोयाबिन हाल्छ। कसैले भन्छ यार?
त्यही भएर अर्कोबाट लिउँ भनेको थिएँ मैले,
शनिबार भएर त्यही भएर ल्याएको
नाटक जाने थिएँ।
हो के?
मतलब यो चिकन होइन,
सोयाबिन हो के?
फेरि झुट बोलेको
ए मान्छे पनि कस्तो खाले रहेछन् यार।
के गरेर बस्छ त्यस्तो। कसम खानु ल सोयाबिन हो भनेर।
कस्तो कसम खाने यार? कसम भन्ने कुरो मैले खान छोडेँ धेरै वर्ष भयो।
तर लास्टै झुट बोल्न थाल्नुभयो कि यो मान्छे, लास्टै झुट बोल्न थाल्नुभयो मलाई। कहाँ गइस् त यता आइज।
मैले दुनियाँमा धेरै देखेँ कि झुट बोल्नेहरूको सबै हुँदो रहेछन्, सच बोल्नेहरू एक्लो हुँदो रहेछन्। त्यही भएर म पनि अब
को हो झुट बोल्नेको सबै भएको? मलाई झुट बोलेको मन पर्दैन, थाहा छैन।
हो तिमी नबोले है।
हजुर बोल्न थाल्नुभयो भने त म पनि बोलिदिन्छु नि। सधैँ नेपालीले बनाएको खान्थ्यौँ, आज इन्डियनले बनाएको खाएको, गुदीभन्दा धेरै बोक्रा।
त्यो नेपालीले त बरु छाला छुली हाले हुन्छ चिकन मोमोमा कि कुखुराको छाला छुली कि
के हो छाला छुलीहरू आफै बनाउने हो र?
अनि छाटनको किमा बनाइदिनु भन्छ, बनाइदिन्छ कि मासुवालाले।
त्यही भएर कि भुत्लै पर्ने।
थाहा भयो बल्ल।
अब नखाने, अब घर बनाएर खाने।
अब घर बनाएर खाने। आजसम्म जङ्गलमा बनाएर पिकनिक जस्तो खाइरहेको थियौँ हामीले, अब घर बनाएर खान्छौँ।
बेलुका चाहिँ खाना खाइन्न अब।
बिचरा साथीहरूले मान्छे भिडियो पनि आएन, लाइभ पनि आएन भन्ने सोच्नु भएको छ होला है। भिडियो त बरु यसो नेटवर्क गरे बेला आइहाल्छ, अपलोड भइहाल्यो भने यता त्यताको कनेक्ट गरेर लाइभ बस्न त त्यस्तै हो। 2083मा हजुर कति भयो खानु
ओ my God, पेट त डुम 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 भयो। बल्ल बल्ल तौल घटाएको फेरि के हो आँखा
कडाइको खालो के
भुटेर बनाउँछन् र।
सोयाबिन नभुटेर अनि अलिकति ऊ आउँछ। तिमीले भन्दाखेरि तिमीले कुरै भरोसा गर्दैनौ, तिमीलाई के भन्ने?
40 रुपियाँ प्लेट कसैले चिकन मोमो दिन्छ काठी हो?
40 रुपियाँ प्लेट यसको हो।
40 से 50 छ।
नाटक नौटङ्की झुटी।
के कतिको?
केही छैन भने 60-70 होला।
छैन के?
कसम खानु।
हाइएस्ट भएपछि 60 होला, त्यहाँभन्दा माथि छैन। नै 50 छ या 40 छ।
होइन, पैसा दिने बेला हिसाब नगरिकन दिनुहुन्छ र?
100 रुपियाँ गर्दैन भनेको नि त मैले, लगभग दुई प्लेट गरेँ त।
गर्दैछ दुई प्लेट।
कानमा धुनाइदिनु भयो।
हो, झुटो मान्छे, एक नम्बरको झुटो मान्छे। हेर्नु, हामी चाहिँ खाएर भ्यायौँ। अब कस्तो लाग्यो हजुरहरूलाई हाम्रो पिज्जा र मोमोको
स्वाद भनौँ।
स्वाद? यही हो है साथीहरू। फेरि फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.